अति पवित्र समय अत्यन्तै आफैले थोरै थोरै निकालेर हरेक दिनको प्रहरहरू मात्रै नभएर अंश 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 निकाल्दै निकाल्दै जाने क्रममा यो 12 महिनाबाट थोरै निकाल्दै अर्को वर्षबाट अलिकति निकालेर गर्दा गर्दा 3 वर्ष हुने बेलामा 1 महिना निस्कने हो। यो उत्तम समयलाई हे भक्तजन हो ग्रहण गर है भनी बक्सो नारायण दिव्य उपदेश दिई बक्सियो। यसरी प्रभुले गरेका विभिन्न लीलाहरू सम्झाउनु भयो। प्रभुले विभिन्न कर्म गरिबक्स्यो, जसमा पुरुषोत्तम मासमा पूजा गरिने भगवान पुरुषोत्तमको महात्म्य जसले सुन्यो त्यसको जीवनको मुक्ति हुने, त्यसले मोक्ष गतिको प्राप्ति हुने, यसमा गरेका दान मोक्ष प्राप्तिको लागि ठुलो आधार बन्ने हुन्छन् भनिएको छ अति आनन्दताका साथमा। अब यो आर्सैले के गर्छिन्, कसो गर्छिन्, यो वृत्तान्त, यो आर्सैको प्रसङ्गलाई आज प्रभुले बताउँदै होइबक्सिन्छ। के गर्छिन् त आर्सैले? भगवान भोलि प्रकट भएको यो लीला, दिव्य लीला अब झाँकीबाट हेरौँ है त। अब हाम्रो दिव्य झाँकी लीलाबाट देख्नेछौँ। आर्सैले भगवानको ध्यान आराधना गर्दैछिन्। मिलेर बसौँ है।
ओम नमः शिवाय। ओम नमः शिवाय। हे महादेव, हे जगत पिता, सम्पूर्ण दुखीहरूको दुःख हरण गर्ने जगत पिता, हजुर कहाँ हुनुहुन्छ प्रभु? आज म हजुरलाई मनदेखि पुकारिरहेको छु महादेव। हे महादेव, म सम्पूर्ण जगतसँग हारेको मान्छे, यहाँ मेरो अरू कोही छैन, हजुर बाहेक मेरो अरू कोही छैन महादेव। हे महादेव, ओम नमः शिवाय। म जन्म हुने बित्तिकै मेरो आमा पनि बित्नुभयो। मलाई मेरो स्याहार सुसारको लागि मेरो आमा बितेपछि मेरो बाबाले अर्को बिहे नगरेर मलाई हुर्काएर आज यत्रो बनाउनु भयो, तर आज मेरो बाबा पनि हुनुहुन्न। हे महादेव, हजुर बाहेक मेरो यो संसारमा, मेरो जगतमा कोही छैन महादेव। हे महादेव, आउनुहोस् महादेव, आज म हजुरको अघि मेरो यो दुःखको झोली बोकिरहेको छु महादेव। हे महादेव, ओम नमः शिवाय। ओम नमः शिवाय। गंगाधराय शिव गंगाधराय, हर हर भोले ओम नमः शिवाय। गंगाधराय शिव गंगाधराय,
वाह, एक दुखी नारी,
हर हर भोले ओम नमः शिवाय।
मेरो यति स्तुति वन्दना, यति करुणा भावले।
ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर भोले ओम नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय।
अरे देवी,
महादेव,
किन यसरी करुणाले मेरो पुकार गर्दैछौ तिमी? के चिन्ता पर्यो र तिमीलाई यसरी करुण रसले मेरो स्तुति गर्दैछौ? के भयो?
हे महादेव, हे जगत पिता, हजुर बाहेक मेरो संसारमा अरू कोही छैन। मलाई जन्म दिने बित्तिकै मेरी आमा पनि बित्नुभयो। मलाई मेरो बुवाले आजसम्म यत्रो बनाउनु भयो, तर आज मेरो साथमा मेरो बुबा पनि हुनुहुन्न। आज म यो सम्पूर्ण जगतसँग हार खाएर हजुरको शरणमा आएको छु प्रभु। हजुर बाहेक मेरो यो संसारमा कोही छैन प्रभु, मेरो रक्षा गर्नु प्रभु।
अरे देवी, पर्ख पर्ख, निराश नहो देवी, उठ देवी। तिम्रो के चिन्ता छ त्यस्तो? के चिजको इच्छाले तिमी मेरो वन्दना गर्दैछौ? यदि केही वर माग्ने ध्येयले मेरो तपस्या गरेकी छेउ भनेदेखि माग देवी, म तिम्रो मनोरथलाई पक्कै पनि पूर्ण गर्नेछु।
महादेव मलाई पति दिनुहोस् महादेव, महादेव मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस्, मलाई पति दिनुहोस् महादेव।
अरे देवी, तथास्तु, तिम्रो मनोरथ पूर्ण हुनेछ र तिमीले 5 पटक पति मागेको कारणले तिम्रो 5 पति हुनेछ।
महादेव, म 5 पतिको पछि लाएर हिँड्ने भयो भने मलाई यो लोकले के भन्ला, यो समाजले के भन्ला महादेव? मलाई यसरी लाजमा नपार्नुहोस् न महादेव। मलाई यसरी लाजमा पार्नु भनेको हजुर पनि लाजमा पर्नु हो। मलाई यो समाजले के भन्ला?
अरे देवी, तिमी चिन्ता नलिय, ती पतिहरू यति सद्गुणी हुनेछन्, यति धर्मको कार्यमा लाग्नेछन् कि तिनीहरूले तिम्रो कहिले पनि अपहेलना गर्ने छैनन्, तिम्रो निर्णय बिना कुनै पनि कार्य गर्ने छैनन्। तिमीलाई उच्च स्थानमा राखेर सदैव धर्म कर्म सत्सङ्गको कार्यमा तिमीलाई चारै दिशातिर सम्मानको योग्य बनाउनेछन्। र एउटा कुरा ज्ञात राख हे देवी, तिमीलाई यो वर त्यसै मिलेको होइन। तिमी आफू स्वयं 5 चोटि पतिको अभिलाषाले वर मागेको कारणले गर्दा तिमीलाई यो वर मिलेको। अनि अर्को कुरा, तिम्रो कल्याणको लागि दुर्वासा ऋषिले तिमीलाई ज्ञान दिनुभएको थियो। याद छ तिमीलाई त्यो कुरा देवी? जति बेला दुर्वासा ऋषिले तिम्रो कल्याणको लागि, हे देवी, यो पुरुषोत्तम मासमा, यो महिनामा जसले भगवानको स्तुति वन्दना चिन्तन सत्कर्म गर्छ, तीर्थ यात्रा गर्छ, मनलाई एक चित्त पारेर भगवानमा प्रभु शरणमा लगाउँछ, उसको कल्याण हुन्छ भनेर त दुर्वासा ऋषिले तिमीलाई ज्ञात गराउनु भएको थियो। तर देवी, तिम्रो मूर्खताको कारणले गर्दाखेरि तिमीले ती तिनै लोकलाई भस्म पार्ने शक्ति भएका, तिनै लोकलाई विनाश गर्ने शक्ति भएका ती दुर्वासा ऋषिलाई चिन्न सकिनौ देवी, जसको कारणले गर्दा तिमी अहिले भौतारिएर हिँडिरहेकी छौ। तर चिन्ता नलिय देवी, ती 5 पतिको सुख भोग गरेर तिमी अर्को जन्ममा तिमी वैकुण्ठ लोकको प्राप्त हुनेछौ। यो जन्ममा तिमीले यदि शुद्ध भावले पुरुषोत्तम मासलाई भगवान विष्णुकै स्वरूप ठानेर पूजा गर्यौ भनेदेखि, वन्दना गर्यौ भनेदेखि तिम्रो कृपा अवश्य हुनेछ देवी।
मैले यो पुरुषोत्तम महिनालाई चिन्न नसकेर ठुलो भुल गरेछु प्रभु। मैले यो महिनालाई अपमान गरेर यो मलमास छ भनेर यसको व्रत नगर्नाले आज म यो दुःख भोगेर यहाँ यसरी भौतारिरहनु परेको रहेछ। मैले गुरुको पनि अपमान गरेको रहेछु, गुरुले भनेको नमानेर। मलाई माफ गरिदिनुहोस् प्रभु।
हे पुरुषोत्तम मास, यी देवीको इच्छालाई परिपूर्ण गरेर कल्याण गरिदिनुहोस्। ओम।
महादेव, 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 मलाई माफ गरिदिनुहोस् महादेव, मलाई माफ गरिदिनुहोस् महादेव। महादेव। ओम नमः शिवाय,
सम्मान गर्नुहोला।
शिवाय, ॐ नमः शिवाय।
यसरी आर्सैले भगवान शिवको ध्यान गरे कि प्रभुले नानी तिमीले गल्ती गर्यौ नि बा, ठुलो गल्ती गर्यौ, त्यो गल्तीको फल आफूले भोग्नु पर्नेछ, तर तिमीले अहिले भनेर भएन, कर्मको फल भोग्नु पर्ने हुन्छ, अर्को जन्ममा चाहिँ सुख पाउले है भन्दै भयो।
झुपडी किनारी रुन्छे तरकारीलाई नुन छैन, महलकी नारी भन्छे सोचे जति सुन छैन, कसैलाई नुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, कसैलाई सुन छैन, दुवैलाई निको पार्ने औषधिमा गुण छैन। यो भाग्य रेखा कोही कसैले टारेर टर्दैन, सारेर सर्दैन। आज झुपडीकी नारी रोइरहेकी छ, प्रभु कति दुःख दिन्छौ मलाई। झुपडीकी नारी रुन्छे लाज छोप्ने सारी छैन, झुपडीकी नारी रुन्छे लाज छोप्ने सारी छैन, महलकी नारी भन्छे घुम्न नयाँ गाडी छैन, कसैलाई सारी छैन, कसैलाई गाडी छैन, कसैलाई सारी छैन, कसैलाई गाडी छैन, दुवैलाई पिर बगाउने यहाँ साझाबारी छैन, दुवैलाई पिर बगाउने यहाँ साझाबारी छैन। आज झुपडीकी नारी रुन्छे भगवानसँग, हे प्रभु कस्तो जन्म दियो भनेर। झुपडीकी नारी रुन्छे ओत लाग्ने छाना छैन, झुपडीकी नारी रुन्छे ओत लाग्ने छाना छैन, महलकी नारी भन्छे सुन्न नयाँ गाना छैन, कसैलाई छाना छैन, कसैलाई गाना छैन, कसैलाई छाना छैन, कसैलाई गाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन, दुवैलाई मन पर्ने किताबको पाना छैन। यो भाग्य रेखा कोही कसैले टारेर टर्दैन, सारेर सर्दैन, टारेर टर्दैन प्रभु, सारेर सर्दैन।
समादरणीय भक्तवत्सल, हजुरहरूलाई बीचबीचमा च्वास्स च्वास्स घोचे जस्तो अलिकति पवित्र घिउको ग्रहण गरिरहेका बेलामा चसक्क बिजाउने खोर्सानी टोके जस्तो म कोट्याइरहन आइरहन्छु। अलिकति गाह्रो अप्ठ्यारो पनि भएको होला, क्षमा याचना गर्न चाहेँ। मैले अलिकति आदरणीय दानवीर दाताहरूको नामावली प्रकाशन नगरिकन, उहाँहरूलाई सम्मान नगरिकन, उहाँहरूको सहयोगी हातलाई हामीले यहाँ सम्मान नगरिकन कार्यक्रम सफल हुन पनि सक्दैन। यस्ता धर्म कर्मका कर्महरूलाई निरन्तरता दिन पनि सकिँदैन। समादरणीय भक्तवत्सल आदरणीय माताजी, समाजसेवी बुद्धिजीवी श्रीमती सावित्रा राणा, श्रीमती सुशीला पौडेल अध्यक्ष हुनुहुन्छ उहाँ, र मधुमालती अधिकारी उहाँ माताजीहरू सम्पूर्ण मातृशक्ति दाङको तर्फबाट एकमुष्ट रूपमा आजको हाम्रो विशेष गरेर यो प्रसाद वितरणको लागि रु 2505 प्रदान गर्नुभएको छ। माताजी तथा सम्पूर्ण मातृशक्ति दानलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ सबैजनालाई। र आजको विशेष गरेर दिव्य गङ्गा आरतीको लागि मैले फेरि पनि नामावली प्रकाशन गर्न चाहेँ, किनभने आज हाम्रो सायंकालीनको समयमा आरती सकिने बित्तिकै भगवान कृष्णको जन्मोत्सव आज छ, कृष्ण जन्माउने कार्यक्रम छ। त्यसैले माताजीहरू अहिले यो कथा प्रवचन सकिएपछि हजुरहरू यतै हुनुहुन्छ, विशेष गरेर हाम्रो राप्ती योग अनुष्ठानबाट जति आउनु भएको छ हजुरहरूलाई मैले एउटा अनुरोध पनि गरेँ। यहाँ वरिपरि धेरै फुलहरूका बोटहरू छन्, फुल फुलेका छन्, हजुरहरूले कमसेकम दुई डाका, दुई मतलब डोका, के भन्नु त्यसलाई हामी डाला भन्छौँ, दुई डाला तिन डाला जति चाहिँ टिपेर पात पनि यसो चुट्याएर चाहिँ हामीले त्यति जम्मा गरिदिनु पर्यो। अनि त्यसको लागि अलिअलि फलफुलहरू काटेर त्यो व्यवस्था हामी हजुरहरूसँग गर्छौँ। यो फुल टिप्नको लागि मैले आग्रह गरेँ। आज बिहान बेलुका हाम्रो भगवान कृष्णको जन्मोत्सव छ, त्यसैले समादरणीय भक्तवत्सल सबैलाई कृष्णको सत्कार सभा हामीले स्वागत गर्नेछौँ, भगवानको यहाँ आराधना गर्नेछौँ। त्यसै गरी आदरणीय व्यक्तित्व दानवीर दाताहरू आजको आरतीमा अर्पण गर्ने है, अर्पण गर्ने गुरुप्रसाद खनाल, शैलेन्द्र खनाल, सुशीला सुवेदी, रमेश शर्मा, राप्ती योग समिति हजुरहरू यहीँ हुनुहुन्छ, डुल्लु पोखरेल, खिम कुमारी श्रेष्ठ, सावित्र अधिकारी, हाम्रो यति आदरणीय व्यक्तित्वहरू हजुरहरू 6 बजेसम्ममा मन्दिर परिसरभित्र प्रवेश गरेर आफूले अर्पेको जुन भाकलको लागि, जुन मनोकांक्षाको लागि हजुरहरूले यो आरती अर्पण गर्न चाहनु भएको छ, सङ्कल्पको लागि समयमै यहाँ आगमन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। भन्दै अब म फेरि पनि ध्वनि यन्त्र गुरुदेवलाई हस्तान्तरण गर्न चाहेँ। जय श्री राधे।
जय बोलो श्याम सुन्दर भगवानको आजको आनन्दको। आज एकादशी दिनको दिन आज कारागारमा कसरी कंसले वसुदेव र देवकीलाई थुनेर राख्यो, कसरी एउटा दुईटा बच्चाहरूलाई पिसेर शिलामा पछारेर मार्यो र कसरी कृष्णको जन्म भयो, अत्यन्तै हृदय विदारक र कृष्ण उत्सवको विशेष विशेष आज अत्यन्तै रोचक झाँकी भरे बेलुका रहनेछ। कसैले पनि कृष्ण भगवानलाई सम्झिनको लागि एकादशीको व्रत बस्नुभएको छ, अर्थात् कृष्ण भगवान र आफ्ना सन्तान पनि भगवान कृष्ण जस्तै तेजयुक्त हुन् भन्ने अपेक्षा राख्नुहुन्छ भने पुष्प, फल प्रसाद र भेटी लिएर दर्शन गर्न सक्नुहुनेछ। र आफै आफैले घरबाट एउटा पुष्प मात्रै भए पनि, मेरो घरमा फुलै फुलेका छैनन् भने पनि एउटा फुल भगवानलाई चढाउँछु भनेर पुष्प र छोडाहरू, चक्लेटहरू इत्यादिहरू, एउटा पेन, एउटा कपी मात्रै, एउटा चक्लेट, एउटा छोडा मात्रै भए पनि सबैले लिएर आइयो भने पुग्छ। यो उत्सव मनाउने हो, अत्यन्तै दिव्य भव्य उत्सव हुनेछ भएर बेलुकाको समयमा। र आरती पनि सदाभन्दा आज 1 घन्टा अगाडिबाटै आरती हामीले सुरु गर्नेछौँ, किनकि आरतीको समय अलिकति बुवा आमाहरूलाई अलिकति ढिलो पनि भएको छ। तसर्थ हामीले आरती पनि सुरु गर्नेछौँ, अलि छिटो नै सुरु गर्नेछौँ आजबाट। र हाम्रो बेलुका 10 बजेसम्मै कार्यक्रम हुनेछ। झाँकी अलि अबेलातिर आउनेछ। हाम्रा दानवीर दाताहरू धेरै हुनुहुन्छ भन्दै अब आउँ आरतीतर्फ लागौँ। दिवाकालीन सत्र सधैँभरि हामीले दिनमा 5-7 घन्टा, 7-8 घन्टा बोल्नुपर्ने। दिवा सत्रको हाम्रो 12:30 बजेदेखि 4 बजेसम्मको कथा हो, जसमा आजको दिन, आजको दिव्य दिन, आजको उत्कृष्ट दिन र आजको सौभाग्यशाली दिन हामी उपस्थित छौँ भन्दै अब हामी आरतीमा लाग्नेछौँ। कर्ताज्यू पाल्नुहोला, मन्दिरका आदरणीय पुजारी बुवा यता पाली बक्सेला।
जय श्री राधे। आरतीमा सबैजनाले उठेर सम्मिलित भएर आरती गर्नुहुनेछ। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं सुस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्नवसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु दत्त। आरती गर्दा धूप नबाले हुन्छ, पहिले आरती सल्काउनु होला। ओम अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा, अग्निवर्चो ज्योतिर्वर्चः स्वाहा, सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा, ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा। साज्यञ्च संयुक्त योजित मया दीपं क्रियाण देवी स्वत्रैलोक्यं तिमिरापहं।
सर्वोपचारार्थे गन्धाक्षतानि पुष्पाणि समर्पयामि।
ल आउनुहोस्, हामी उनै सर्वेश्वर भगवानको आरती गर्नेछौँ। सीता कमला मुख मण्डल धित कुण्डल धित कुण्डल कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। दीनमणि मण्डल मण्डन भवखण्डन भवखण्डन मुनि जमानस हंस जय जय देव हरे। मुनि जमानस हंस जय जय देव हरे। सर्वेश्वर भगवान को
जय हो,
कालिय विषधर गञ्जन जनरञ्जन जनरञ्जन यदुकुल नली दिनेश जय जय देव हरे। मधुमुर नरक विनाशक गरुडासन गरुडासन सुरकुल किली निदान जय जय देव हरे। अमल कमल दल लोचन भवमोचन भवमोचन त्रिभुवन भव निदान जय जय देव हरे। शंकर भगवान को
जय हो।
जनक सुताकित भूषण जित दूषण जित दूषण समर समित दश कंठ जय जय देव हरे। अभिनव जल त्रिमुख चकोर जय जय श्री जय देवकी वन्दन कुरु मे तुम कुरु ते दमन। मंगल मंजुल गीतम जय जय देव हरे। प्रेम सहित शुभारती जसले नित्य गर्यो हरि जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे।
कर्पूर आरती राख्नुहोला। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरितानि च तानि सर्वाणि नश्यन्तु। प्रदक्षिणां पदे पदे अर्घ्य दिनुहोला। जातो दैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरि उमया सहितो हरि। सबैजनालाई पुष्प लिनु होला। अथ मन्त्र पुष्पाञ्जलि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञव्यवसिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ध्याये नित्यमये संरजतगिरिनिभं चारुचन्द्रावतं संरत्नाकल्पोज्ज्वलाङ्गं परसमृगवराभीति हस्तं प्रसन्नं पद्मासेनं समन्तास्तुतममरगणैर्व्याघ्रकृत्तिं सानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं जन्माद्यस्य यतो नयादितरतः सार्थे सुविज्ञासुरार्तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सूर्या सौरिमथेन्द्रुच्च पदवीं सन्मङ्गलं मङ्गलं सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसने। राहुर्बाहुबलं करोतु सततं केतुं कुलस्य न ते नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। ईशान विष्णु कमलासन कार्तिकेय वह्नि त्रयार्करजनेश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशद्भव कश्यपानां पादान्नमामि सततं पितृमुक्तिहेतु पादान्नमामि सततं मातृमुक्तिहेतु। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। सेवन्तिका वकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रबाल तुलसी दलमञ्जरी विश्वं पूजयामि जगदीश्वर मे प्रसीद। हरिः ओम। जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते हनाक महिमानः सचन्द्रजत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः। सबैले पुष्प अर्पण गरिदिनु होला। विघ्नहरत गणपति भगवानको।